तर त्यो सफल नभएपछि मैले अघि पनि तपाईँलाई भने तर्साउने र तर्सिने प्रवृत्तिबाट होइन अमेरिकाको
उसले तर्साउन चाहिँ कसलाई खोजेको थियो जस्तो लाग्छ? जस्तै रुसलाई तर्साउन, चाइनालाई तर्साउन, कोरियालाई तर्साउन, होइन, कसलाई चाहिँ तर्साउन खोजेको थियो होला त्यो दृश्य हेर्दाखेरि तपाईँले?
एकदम एकदम अहिले जसरी तपाईँको मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने अहिले झन् उसका भनौँ उसलाई टक्कर दिने भनौँ होइन, शक्तिका हिसाबले उसलाई टक्कर दिने र उदयमान शक्तिका रूपमा संसारमा अगाडि आएको रसिया भनौँ, तपाईँको चाहिँ चाइना भनौँ, चिन भनौँ, उत्तर कोरिया भनौँ, उसले ठाडै तपाईँको चाहिँ दिन्छ, थ्रेटिङ दिन्छ होइन, विदाउट हेजिटेसनको होइन, उसले चाहिँ च्यालेन्ज नै गर्छ। त उनीहरूलाई चाहिँ तपाईँको एउटा लिमिटेसनमा राख्नलाई होइन, उसलाई चाहिँ हेर म who am I भनेर चाहिँ होइन संसारलाई तिनीहरूलाई तर्साउनका निम्ति यो काम गरिएको हो जस्तो मलाई लाग्छ। तर आज जुन हिसाबले ऊ ब्याक भयो र ब्याक हुने बित्तिकै जुन कुराहरू गर्यो उसले सिज फायरको कुरा गर्यो, यो बडो मैले अघि नै पनि भनिसकेको छु, त्यही उखानसँग मेल खान्छ। र यो कस्तो पश्चिमाहरूको एउटा चरित्र के हुन्छ भन्नुहुन्छ भने पश्चिमाहरूको एउटा हामीले अध्ययन गरेको हिजोदेखि आजसम्मको चरित्रलाई हेर्दाखेरि यी पश्चिमा राष्ट्रहरूले जहिले पनि विशेष गरी अमेरिकैको भनौँ अथवा युरोपियन युनियनका कुरा पनि गर्न सक्छौँ हामी त्यही भित्र बसेर होइन, यिनीहरूको एम के हुन्छ भन्छ हरेक राष्ट्रमा छिर्छन् एउटा उद्देश्य लिएर छिर्छन्। त्यो उद्देश्य भनेको के भन्छ संसारभरि शान्ति कायम गर्ने, शान्ति कायम गर्ने, शान्ति कायम गर्ने भन्छन्। तर यिनीहरू जहाँ जहाँ जान्छन् अशान्ति मात्रै तपाईँको अशान्तिको
भन्ने एउटा, भनाइ एउटा, गराइ एउटा,
हजुरको परिस्थिति निर्माण गर्छन्। र यति मात्रै होइन, अनि उनीहरूले माला जपेको बस बस उनीहरूको माला जपाइ चाहिँ शान्तिको हुन्छ, शान्ति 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 भनेर पस्छन् अनि जसरी पनि त्यहाँ अशान्ति सिर्जना गर्ने र त्यहाँ चलखेल गर्ने बस एकदम।
एउटा भनाइ गरेर पस्ने, अर्को भनाइ गरेर निस्किने, गराइ अर्को गरेर, त्यो देशका जनता जनता बीच लडाइदिने।
चाहे तपाईँको धर्मका हिसाबले उनीहरू पसुन्, चाहे कुनै संस्थाको माध्यमबाट छिरुन्, कुनै न कुनै छिद्र खोजेर बाफरे बा कुरै नगर्नुहोस्, यो होइन यो कुरै नगर्नुहोस्, होइन होइन प्रष्टै भयो नि त।
नेपालको परिवेशमा भन्नु पर्यो भने, किनभने आइएनजिओ इन्जिओ हेर्नुहोस् कसले परिचालन गरेको रहेछ भन्ने केही तथ्याङ्कहरू त तपाईँलाई चाहिँ पर्वत दाहालले प्रस्तुत पनि गरिसक्नु भएको छ। कति मिलियन पैसा यहाँ डलर खर्च किन गरिएको रहेछ।
यो देशमा धर्मनिरपेक्षता कायम गर्नका निमित्त
आज हेर्नु त नेपाली आज एकअर्काले एकअर्काको अस्तित्व नै यहाँ कसैले कुनै युवाले एक युवाले अर्को युवाको अस्तित्व स्वीकार्ने अवस्था छैन।
स्वीकार्ने अवस्था छैन। कारण अनि यहाँ मात्रै होइन, संसार सबै मुलुकमा मैले अघि पनि भने उनीहरू शान्तिको नाम जप्छन्, जप्ने
होइन, हाम्रो पनि, किनभने हामी त शान्तिका देशको दूतको जनता,
दूत हो, हामीलाई दिग्भ्रमित गरेका छन्।
जुन देशमा गौतम बुद्धको जन्म भयो, जुन देशमा पशुपतिनाथको प्राङ्गणको
एकदम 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 एक्ज्याक्टली। उसमा पनि तपाईँको चाहिँ एक खालको चाहिँ यिनीहरूले पहिला के भन्ने, यो तपाईँ हामी वास्तवमा यिनीहरूको प्रवृत्तिबाट सचेत भएनौँ भने
सनातनीहरू जसरी मिलेर बसेका थिए, आज तिनीहरूलाई विध्वस्त गर्न तयार छौ।
गरिसकेका छन्।
किनभने सनातनीहरू त जहिले पनि तपाईँलाई चाहिँ
एकदम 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 तपाईँको सनातनी व्यक्तिहरूमा आत्मिक चिन्तन हुन्छ, उनीहरूले पोजिटिभ भाइब्सबाट हरेक कुराहरूलाई पोजिटिभली लिने होइन, शालीन भएर भद्र भएर संस्कारयुक्त वातावरण सृजना गरेर आफ्नो जीवनयापन गर्ने प्रवृत्तिका मान्छेहरू हुन्। आज यिनीहरूलाई पनि तिनीहरूले यहाँ प्रत्यक्ष नभने पनि परोक्ष रूपमा ती भाइरसहरू नेपालमा पनि अहिले पनि विद्यमान छन्, यिनीहरूले चलखेल गरिरहेका छन्। र अहिले वास्तवमा भन्नुहुन्छ यस्तो पवित्र सोच र चिन्तन भएका नेपाली जनताका छोराछोरीहरूमा यो अपवित्र भावनाको सिर्जना गर्ने
तिनै हो।
वातावरणको चाहिँ के भन्ने, पितामह भन्ने, परपितामह भन्ने तिनै हो। हरेक अनेक रूपबाट आएका छन् हाम्रो समाजमा।
अब के हुन्छ यो अब जस्तै अहिले चाहिँ तपाईँलाई अब शान्ति वार्तामा आउने अथवा चाहिँ तपाईँलाई युद्ध विराम भइसक्यो भन्ने जस्ता जुन घोषणाहरू भएको छ, तर दुई राष्ट्रबाट त्यो संयुक्त रूपमा अभिव्यक्ति आएको अवस्था पनि छैन। ट्रम्पको मात्रै अभिव्यक्ति हो यो चाहिँ, होइन कि शान्ति वार्ता भइसकेको छ, अब युद्ध विराम भइसकेको अवस्था छ, अब युद्धतिर अब ढकेलिँदै भन्ने कुराहरू जुन अभिव्यक्ति आउँदा त्यो अभिव्यक्ति चाहिँ
यस्तो हेर्नुहोस् सर, के हो भने यो युद्धले केवल अमेरिका मात्र होइन, हुन त यो युद्धले सबैभन्दा अहिले डर आएको भनेको सबैभन्दा अमेरिका छ। सबैभन्दा डर जुन हिसाबले उसले इरानलाई सोचेको थियो नि होइन, तपाईँको चाहिँ उसले इजरायललाई प्रयोग गरेर इरानलाई आफ्नो कब्जामा राख्ने होइन, र त्यहाँबाट चाहिँ उसले रसिया, चाइना, इन्डिया र अन्य त मध्यपूर्वी देशलाई चाहिँ आफ्नो ग्रिपमा राख्ने र तपाईँको चाहिँ आफ्नो व्यापार होइन, आफ्नो साम्राज्य विस्तार गर्ने जुन चिन्तनका साथ उसले यो काम गरेको छ नि,
किनभने विभिन्न देशमा सैन्य
अखाडाहरू राखेको छ होइन,
अखडाहरू त राखेकै छन्, जस्तै तपाईँलाई चाहिँ साउदीमा छ, दुबईमा छ, कतारमा छ, होइन?
दुबईमा थुप्रै मुलुकहरूमा छ, अधिकांशमा
कतारको चाहिँ तपाईँलाई चाहिँ त्यो उसमा त आक्रमणै गर्यो इरानले।
हो त
इरानले सिधै भन्यो जहाँ जहाँ चाहिँ अमेरिकाको चाहिँ सैन्य अखडाहरू छ त्यहाँ म ध्वस्त पारिदिन्छु, त्यहाँको जनतालाई मलाई त्यहाँको कुनै दुःख दिनेवाला छुइनँ, तर सेनाको जुन अमेरिकाले राखेको त्यो क्याम्पहरूलाई चाहिँ म ध्वस्त पार्छु भन्ने जस्ता सुरुवाती चरण जब गरो, जब त्यो प्रहार भयो त्यसैबाट पनि डराएको हो कि अनि ब्याएको हो अनि युद्ध विराम भएको भनेर आफैले घोषणा गर्नतिर लागेका हुन् कि?
एक्ज्याक्टली। होइन सुन्नु, त्यो त के होइन, यस्तो हो, हेर्नु होइन, एउटा कुरा के होइन, हामीले के कुरा स्वीकार्नुपर्छ भने नि, सत्यलाई सत्य भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। कुनै पनि व्यक्ति टाप लागेको टमटमको घोडा जस्तो भएर विश्लेषण गर्नु हुँदैन, कुराहरू राख्नु हुँदैन। अब यहाँ के छ, इरानको सवालमा चाहिँ म चाहिँ के भन्छु भने, इभन तपाईँ हामीले कुरा गर्दाखेरि इरानसँग हाम्रो के स्वार्थ छ, जम्मा 12 जना नेपाली छन् त्यहाँ होइन, इजरायलसँग त 10-10 हजारमा होइन त्यहाँ चाहिँ काम गरेर नेपालीहरू बसेका छन्। हामीले इजरायलको पक्षमा बोल्नुपर्छ, इरानको पक्षमा होइन भन्ने कुरा होइन। यो चाहिँ तपाईँको यो यदि यो बोलिन्छ भने न्याय गरेको हुँदैन होइन। त्यसले तटस्थ भएर बोल्दाखेरि के हुन्छ र के देखिन्छ भन्नुहुन्छ भने नि, इरानले जे गरेको छ उसले पहिलेदेखि पनि सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भनौँ, जुन अहिले एटोमिक जुन कुरा विपन्सका कुराहरू छ नि सर, म आजभन्दा झन् 34 वर्ष 35 वर्ष अगाडि म विज्ञानको विद्यार्थी हुँ, साइन्सको विद्यार्थी हुँ। मैले साइन्स पढ्दाखेरि पेरियोडिक टेबल पढेको थिएँ। पेरियोडिक टेबलमा तपाईँको P block, F block, D block र के अरे बी, पी, एफ र डी ब्लक हुन्छ क्या। त्यसमा अध्ययन गर्दा, केमिस्ट्रीमा अध्ययन गर्दाखेरि मैले के पाएको थिएँ भने हाम्रो इलिमेन्ट, नेचुरल इलिमेन्ट भनेको जम्मा मैले पढ्दाखेरि 92, पहिलो नेचुरल एलिमेन्ट हाइड्रोजन हो भने 92औँ नम्बरको नेचुरल एलिमेन्ट भनेको तपाईँको यो के भन्छ युरेनियम हो। सुन्नु है त पाठक सर।
हजुर हजुर।
अनि त्यो युरेनियमको के हो त भन्दा अत्यधिक प्रजननशील ऊर्जावान भन्न न त्यो एलिमेन्ट्स हो होइन। त्यसबाट त हामीले थुप्रै कुराहरू निकाल्न पनि सक्छौँ। जस्तो अहिले विश्वले के गरिरहेको छ त्यसै युरेनियमलाई को प्रयोग गरेर यी तपाईँका चाहिँ एटोमिक जुन बमहरू भनौँ न होइन, मिसाइलहरू जुन बनाइरहेका छ नि, त्यसैको प्रयोग गरेर बनाइरहेको छ। र आज इरानले, तपाईँलाई एउटा कुरा म सम्झाउँछु, म पनि सम्झिन पनि चाहेँ, मैले कुनै दिन पढेको थिएँ 1971मा जुन समयमा तपाईँको चाहिँ पाकिस्तानबाट बङ्गलादेश चोइटिँदै थियो, त्यतिखेर पाकिस्तानका जनताहरूले के प्रण गरेका थिए भने हामी 1000 वर्षसम्म घाँस खाएर बाँच्न सक्छौँ, बाँच्छौँ, हामी 1000 वर्षसम्म घाँस खाएर बाँच्छौँ, तर अब आउने दिनहरूमा इन्डियालाई तहलाउनका निमित्त हामीले एटोमिक हतियार, परमाणु हतियार बनाउँछौँ र त्यसबाट त्यसका बलले हामी एक दिन इन्डियालाई झुकाउँछौँ भनेर प्रण गरेको थियो। त्यस्तै इरानले त सधैँ तपाईँ प्रण गरेको छ कि कुनै पनि कन्टेस्टमा हामी हाम्रो शक्तिलाई क्षीण हुन दिँदैनौँ। हाम्रो शक्ति आवश्यकता पऱ्यो भने तपाईँको बेला बेलामा हामीले सुनेका न्युजहरू हुन्, उसले ओपेनली थर्काएको छ इरानसँग खेल्न नआइज, इरानलाई नचला, हामीले हाम्रो सञ्चय गर्छौँ। तपाईँको यो युरेनियमको सवालमा पनि मैले कुरा गर्दै थिएँ। युरेनियम तपाईँको कस्तो हो भने नि, युरेनियमका पनि तिनवटा क्याटेगोरीहरू हुन्छन्, बुझ्नु सर। आइएसओ पट टप भन्छन् क्यारे त्यसलाई, एउटा 232, एउटा 235 र एउटा 238। त्यो 238 चाहिँ स्पेसल्ली तपाईँको त्यो युरेनियम चाहिँ तपाईँको एटोमिक वेपन्स बनाउनलाई प्रयोग हुन्छ, बुझ्नु नि। 235 चाहिँ 238 होइन कि 235 र त्यसको क्वान्टिटीलाई अझ तपाईँको उ गर्नका निम्ति चाहिँ त्यो 238 भनिन्छ, जुन चाहिँ 238 भन्छ, त्यसलाई पनि कन्भर्ट गरेर के भन्छ 32 35मा कन्भर्ट गरिन्छ र त्यसलाई अत्यधिक पावरफुल बनाइन्छ। र यी भट्टीहरूमा भनौँ होइन, एटोमिक तपाईँको चाहिँ परमाणु हतियार, हात हतियारहरू बनाउनका निम्ति यसको अत्यधिक प्रयोग भएको अथवा बनाउनलाई निर्माण गरेर शक्ति राष्ट्रहरू मसँग यो एटोमिक पावर छ है भनेर हामीले मिडियाहरूमा देख्छौँ नि त, तपाईँको चाहिँ उत्तर कोरियाले प्रक्षेपण गरिरहेका हुन्छन् होइन, त्यो छ। र विश्वमा चाहिँ तपाईँको यो कुराले चाहिँ प्रश्रय पायो भने यो संसारका लागि भोलि एकदमै यो घातक हुन्छ भनेर तपाईँको चाहिँ नि यो IAEA भन्ने एउटा संस्था छ, यो परमाणु सम्बन्धी परमाणु सम्बन्धन सम्बन्धी चाहिँ एउटा कन्ट्रोल गर्ने क्या संस्था छ होइन। त्यसमा केही केही राष्ट्रहरू आबद्ध छन्, होइन। र त्यसको चाहिँ तपाईँको सम्पूर्ण श्रेय चाहिँ कसले लिएको छ, लिन खोजेको छ भने अमेरिकाले लिएको छ। यसबाट चाहिँ आबद्ध भए पनि, आबद्ध नभन्नु बाहिरी भए केही राष्ट्रहरू छ, जस्तो चिन छ, इन्डिया छ, चिन छ, इन्डिया छ, पाकिस्तान छ, होइन। त तिनीहरूले चाहिँ के भन्छ भने हामी फर्स्ट युज गर्दैनौँ, तर आइपऱ्यो भने डिफेन्सका लागि, हाम्रो बचावका लागि चाहिँ हामी यसको उत्पादन गर्छौँ भनेर गरेको छ। र अहिले जुन देखिएको छ नि तपाईँको चाहिँ यो इरानले जुन गरिरहेको छ नि, होइन, एटोमिक हतियार बनाउनका निमित्त, होइन, परमाणु हतियारका विरुद्धमा नै यो वास्तवमा त्यसलाई चाहिँ निश्चित गर्नका निमित्त नै यो युद्ध चर्काइएको, अमेरिकाद्वारा चर्काइएको मैले सुरुमा पनि भनिसकेँ, होइन। यसको सवालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यहाँ एउटा तपाईँको चाहिँ त्यो IAEA चाहिँ के राखेको छ एउटा तपाईँको लिमिटेसन भनौँ न एउटा, होइन, कि यति जस्तो चाहिँ 3.67 भन्दा माथि उत्पादन गर्न पाइँदैन, युरेनियमको उत्पादन गरेर कुनै पनि चिज न्युक्लियरहरू बनाउन पाइँदैन भन्ने सवालमा चाहिँ नि यसले रोक लगाएको छ अमेरिकाले, होइन, त्यो लेभलमा पनि पुग्न पाउँदैनस्, होइन। 90+ भयो भने ऊ शक्तिशाली हुन्छ, उसलाई कन्ट्रोल गर्न कसैले सक्दैन, कुनै राष्ट्रले सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ उनीहरूको मूल्याङ्कन, इजरायलको मूल्याङ्कन चाहिँ के 93+ पुगिसकेको छ इरान, यसर्थ यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई ध्वस्त गर्नुपर्छ। त्यहाँको अहिलेको चाहिँ तपाईँको चाहिँ सुप्रिमो छ नि, होइन, हो त्यसलाई चाहिँ यहाँबाट यो स्टेटबाट नै अपदस्थ गर्न सकिएन भने इरान भोलि विश्वका लागि घातक हुन्छ, त्यसले यसलाई चाहिँ निमिट्यानै पार्नुपर्छ भनेर चाहिँ यो वास्तवमा युद्ध चर्काइएको हो, स्टार्ट गरेको इजरायलले हो। कसको सहयोगमा?
अमेरिकाको सहयोगमा।
अमेरिकाको सहयोगमा।
जस्तै तपाईँले त्यही कुरो भन्दै गर्दाखेरि जसरी जुन तरिकाले जब पछिल्लो समय चाहिँ आक्रमणतिर आयो, ट्रम्पको जुन तरिकाको एउटा उत्तेजक जुन एउटा चाहिँ उहाँको जुन एउटा त्यो कामहरू गरिएको देखिएको थियो, त्यस पछाडि इरानले सिधै भनौँ म तेलका पाइपलाइनहरू तपाईँलाई युरोपियन कन्ट्रीहरूमा जाने सबै रोक लगाइदिन्छु भनेपछि अमेरिकन विदेश मन्त्री डराएर चाइनालाई चाहिँ ल है अब यो यसो यसो हुने भयो, यसो यसो गर्छु भनेर चाहिँ इरानले भन्दैछ। अब तपाईँहरूले चाहिँ उहाँहरूलाई सम्झाइदिनु पऱ्यो, यतातिर जानु हुँदैन, अहिले त्यो परिस्थिति आएको छैन भनेर चाहिँ चाइनातिरको झुकाव पनि देखियो। चाइनासँग सहयोग लिएको एउटा चाहिँ सहयोगको भावनाको अपेक्षा राखेको त्यो दृश्य पनि देखियो। फेरि
यस्तो हो यो अहिले के छ भने उसले ओपनली कुरा गरेको छ इरानले। स्ट्रेट अफ हर्मज भन्ने जुन छ नि तपाईँको, उसको यो अहिले संसारका लगभग लगभग 20%, संसारमा 20% तपाईँ इन्धनहरू, पेट्रोलियम पदार्थ र इन्धनहरूको आयात संसारले तपाईँको चाहिँ स्ट्रेट अफ हर्मज भनेको जुन चाहिँ कसको भित्र पर्छ, कसको क्षेत्रभित्र पर्छ, इरानभित्र पर्छ।
इरानको भित्र, इरानको क्षेत्रभित्र
उसले त्यसलाई म बन्द गर्छु भनेपछि सबैको सास अड्कियो, सुन्नुहोस् है त। अब किन भन्नु छ भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव त नेपालमा पनि पर्छ। म त्यसको बारेमा अहिले पनि भन्नु न, तपाईँले सोध्दै हुनुहुन्छ पक्का पनि, होइन। त त्यो स्ट्रेट अफ हर्मुजको कारणले गर्दाखेरि के भयो भने उसको त अहिले हेर्नु यो बिच एक डेढ दुई महिना अगाडि तपाईँको चाहिँ उसले एउटा नयाँ सम्झौता गरेको छ, व्यापारिक सम्झौता तपाईँको चाहिँ कुवेतसँग गरेको छ, साउदी अरेबियासँग गरेको छ, होइन। त्यहाँ त ठुलो लगानी छ नि अमेरिकाको, छ कि छैन त। अब त जाने भयो, डुब्ने भयो भनेर यो अहिले जुन तपाईँले प्रश्न गर्नुभयो नि त्यसको जवाब चाहिँ म अघि पनि भने अहिले अमेरिका यति नराम्ररी तर्सेको छ, यति नराम्ररी डराएको छ, त्यसको कुनै
भनेपछि हिजोको हालिमुहाली अब सिद्धिँदैछ, किनभने अहिले दक्षिणी अफ्रिका मुलुकमा पनि उहाँ एउटा के भन्ने हाम्रो राष्ट्रपति भर्खरका युवा होइन, उहाँले पनि अब विश्व बजारलाई हल्लाइराख्नु भएको छ, अहिले विश्व बजारलाई उहाँतिर चाहिँ तानिराख्नु भएको छ होइन।
लगभग भर्खर 35 वर्षका छन्। हो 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 एकदम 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 ठिक हो। सुन्नु, अब के हो भन्नुहुन्छ भने म त अलिकति तपाईँहरूलाई जोड्न चाहन्छु, होइन। यो जुन अहिले जुन खालको इरान र इजरायलको कुराहरू छ नि, अब इजरायल त कस्तो छ भन्नुहुन्छ भने नि आजसम्म इजरायल हुन त यो तपाईँको दोस्रो सुन्नु, दोस्रो वारपछि सुन्नु है त, यो दोस्रो वारपछि चाहिँ तपाईँको एक्जिस्टेन्समा आएको देश हो, होइन त।
होइन, इजरायलको पनि धेरै घमण्ड,
दोस्रो विश्वयुद्धपछि नै तपाईँको एउटा चाहिँ उसमा आएको देश भएको नाताले हिजोदेखि आजसम्म इजरायल अमेरिकाकै बुइ चढेर अमेरिकाले चाहिँ ए यस्तो यस्तो ब्यालिस्टिक मिसाइल छ, यस्तो छ, उस्तो छ, फल्ना छ, चिल्ना छ भनेर चाहिँ तपाईँको चाहिँ नि संसारलाई थर्काउने
उसले उही गाजामा आक्रमण गरे जस्तो, प्यालेस्टाइनमा आक्रमण गरे जस्तो होइन, उनीहरूलाई तर्साइराखेको जस्तो।
गरे जस्तो त बेला बेलामा तर्साएर विश्वलाई तर्साउने अनि राज गर्ने, होइन, यो प्रवृत्ति थियो। र आज अब भन्न खोजे त्यही हो त, उसले भने अमेरिकाले चाहिँ अन्य मान्छेलाई उसलाई प्रयोग गरेर तर्साएर आफू राज गर्ने क्या, होइन।
राज त उसले गर्ने होइन, अमेरिकाले गर्ने, प्रयोग चाहिँ उसलाई गरियो।
किनभने ऊ इजरायल त उसको छोरो जस्तै जतिकै हो, होइन। किनभने अहिले पनि इजरायलमा यहुदीहरू छन्, हुन त तिनवटा छन्, तपाईँको सुन्नी पनि छन् त्यहाँ, होइन।
सिया पनि छन्,
सुन्नी त सिया त यहाँ छन् तपाईँको, सिया मुसलमान त तपाईँ इरानमा हुन् क्यारे होइन, सुन्नी तपाईँको यहुदीहरू र क्रिस्चियनहरू छन् नि अहिले पनि होइन, इजरायलमा त छन्। अहिले आएर इजरायललाई के भएको छ भन्नुहुन्छ भने सधैँ यसको बुइ चढेर
कति हिँड्नु,
हामी कति दिन युद्धमा गर्ने, कति दिन युद्धमा मात्रै लागिरहने, सधैँ अशान्त हो गरिरहेको छ।
किनभने सुरुदेखि नै प्रयोग नै गरेको भन्ने भनिन्छ, किनभने इजरायल प्यालेस्टाइन
हो त होइन, 18वटा त 18 मलाई लाग्छ 18 या 19वटा युद्ध गरिसकेको छ अहिलेसम्म, निकास केही छैन, निकास त केही छैन।
छैन।
ल हिजोको युद्धलाई हेर्नु, सिज फायर ल जा ठोकिदियो, केही भएन, केही नभएपछि आएर के भन्छ नि सिज फायर। यो आत्मा, मैले अघि पनि आत्मप्रपञ्च भने नि, आत्मप्रपञ्च भने अमेरिकाको त्यो आत्मप्रपञ्च
तर भर्खर हिजो अस्तिको एउटा दृश्य देखेको थियो, त्यहाँको जनताले अब युद्ध चाहेको छैन।
होइन
जसरी इरानले जुन तरिकाले तहस नहस इजरायललाई गर्न खोज्दा त्यहाँका जनताले हामीहरूले युद्ध चाहेका छैनौँ, अब तपाईँहरू युद्ध रोक्नुहोस्, हामी तपाईँहरूसँग आत्मसमर्पण गर्छु।
हो,
जबकि इजरायलले प्रत्येक जनतालाई, प्रत्येक त्यहाँको नागरिकलाई 4 वर्ष त तपाईँलाई सेनाको तालिम दिएका जनताहरू त्यहाँ छन्, ती जनता शुद्ध तपाईँ आज डराइराखेको अवस्था छ।
we are sorry भनेर विचार भनिरहेको छैन। के हो हेर्नुहोस् सर, के हो भन्नुहुन्छ भने म यो अहिले जुन परिदृश्यहरू देखिरहेको छ विश्व रङ्गमञ्चमा होइन, यसले के देखाउँछ भन्नुहुन्छ भने अब इजरायल, मैले मेरो चिन्तन, अब इजरायल वारको पार, वार या पार, यो झ्याङ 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 कि मेरो देशै डुबोस्, इजरायलै कोल्याप्स होस् नो प्रब्लम, कोल्याप्सै होस् नो प्रब्लम, तर कि वार गर्ने कि पार गर्ने। अब यतिखेर परीक्षण त सधैँ बोक्ने भनिन्छ नि, म मेरो त मेरो छोरै त होस् नि, म गरिहाल्छु नि सपोर्ट भनेर जुन खालको सपोर्ट पाइरहेको थियो नि, अब यसबाट चाहिँ ऊ अब सहानुभूतिमा मात्रै बाँच्ने पक्षमा छैन इजरायल। हेर्नुहोस् हिजोको युद्ध हेर्नुहोस् न, सुरुमा युद्ध गर्दाखेरि बार
तपाईँले छैनन् भन्दै गर्दा त्यसो भए अहिले जसरी ट्रम्पको त्यो एकल निर्णय मात्रै आएको, त्यो युद्ध विराम भएको भनेर, यो युद्ध विराम भएको होइन, युद्ध विराम अब हुनेवालै छैन।
हो अनि एक्ज्याक्ट त उसले सिज फायर भनिकन पनि युद्ध भएको छैन र। इरानमा तपाईँ झन् 500 मान्छे मरे, तपाईँको चाहिँ इजरायलमा 50जनाको हताहत तपाईँ हामीले मिडिया हेरिरहेका छौँ, सुनिरहेका छौँ, तपाईँ इन्टरनेसनल एजेन्सीहरू, न्युज एजेन्सीहरूले त फुकिरहेका छन् त, छैनन् र? छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हिजो जसरी भारत र पाकिस्तानमा जुन भएर चाहिँ म ऊ हिरो बन्न खोज्यो नि, हिरो बन्यो नि एक हिसाबले हेर्दाखेरि, त्यही कुरा उसले यहाँ गर्न खोजेको थियो। त्यो कुरा अब इरानलाई मात्र होइन, इजरायललाई पनि तपाईँको चाहिँ सही छैन। नभए इजरायल ऊ छोरो बराबर मान्ने देश हो नि त, उसले बोकेको हो नि त, ए बन्द गर, सिज बाहिर गर भन्दाखेरि पनि किन नगरे त? त्यो उसले गरिकन पनि आक्रमण गरेको छ नि, फेरि प्रत्युत्तर इरानले फर्काएको छ नि, होइन? उसले जानकारी दिएर अब पर्खी म तेरा विभिन्न देशहरूमा भएका तेरा क्याम्पहरूमा हान्छु, पहिले यहाँ हान्छु यहाँ हान्छु भनेर त हानेर देखा त, कुवेतमा त हान्नु त हान भनेर गरेको छ, म हान्छु, हान्छ पनि उसले होइन, हान्छ पनि।
होइन भनेको छ, उसले भनेकै छ, जहाँ जहाँ क्याम्प छ अमेरिकाको त्यहाँ त्यहाँ म हान्न छोड्दिनँ, हान्छु,
यसबाट चाहिँ के हुन्छ भने अब यो देखियो नि, जब देखिसकेपछि अब उसले यो खालको चाहिँ नि सम्बन्ध कायम गरेको थियो यी मध्यपूर्वी राष्ट्रहरूसँग, त्यो सम्बन्ध उसको व्यापार बिजनेसका कुराहरू भए, सम्बन्धहरू त त्यो एक खालको चाहिँ तपाईँको आन्तरिक सम्बन्धमा त खलल हुने भयो होइन। त्यहाँ अब त्यहाँका मान्छेहरू यहाँ लगानी गर्ने अथवा यहाँबाट चाहिँ तपाईँ इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने यी कुराहरू त उसको डमाडोल हुने भयो, भोलि उसको अर्थतन्त्र नै डमाडोल होला। यसबाट अहिले सबैभन्दा भयभीत कोही भएको छ भने मैले तपाईँलाई भने पनि यो अमेरिका छ होइन। र अलिकति डर भनेको के छ भने यी पूर्वी राष्ट्र जस्तो चिनलाई होइन, तपाईँको इन्डियालाई चाहिँ के को डर छ भन्नुहुन्छ भने अहिले पनि मैले तपाईँलाई भने स्टार्टअप के अरे हाम्रो के अरे होमराज होइन, होमराज भनेको चाहिँ तपाईँ एक खालको नाका छ त्यहाँ, सामुद्रिक नाका छ, उसले त्यसलाई स्टप गर्छु भनिसकेको छ, सदनबाट पास पनि भइसकेको छ मेबी होइन। तर तपाईँको चाहिँ माथिको चाहिँ रेभोल्युसन गार्ड जुन छ, माथिल्लो निकाय छ एउटा होइन इरानको, त्यसले मात्र तपाईँको भेरिफाई गर्न बाँकी छ। यदि उसले यस गरिदियो भने
सिद्धियो। जस्तै त्यो नाका केही कथम बन्द गरिदियो अथवा त्यो नाकाबाट पश्चिमा मुलुकलाई चाहिँ जुन तेलको लागि 20% त्यहाँबाट चाहिँ पश्चिमा मुलुकहरू अथवा तपाईँलाई युरोपियन
विश्वका सब आफ्नै मुलुकले 20% मिनिमम पनि जान्छ त्यहाँबाट।
जान्छ भनेपछि नेपाललाई चाहिँ कतिको असर पर्ला त्यसले?
के सुन्नु न, त्यसले त डेफिनेटली पर्छ।
नेपाललाई असर पर्छ पर्दैन?
किन पर्छ भन्नुहुन्छ भने अहिले जुन हामी मूल्यमा पाइरहेका छौँ, जस्तो यता हेर्नु झन्डै झन्डै 20 लाख ब्यारल पर डे त्यो ठाउँबाट इन्डियाले तपाईँको इन्धन भित्राइरहेको छ, पेट्रोल र ग्यास। अब हामीसँग डाइरेक्टली कनेक्टेड भएको त इन्डिया हो, त्यसको प्रभाव इन्डियालाई पऱ्यो भने हामीलाई पर्छ पर्दैन,
सोध्नु पर्यो।
परेन, त्यत्तिकै नै पऱ्यो नि। त्यहीँबाट तपाईँको चाइनाले अनि पश्चिमा मुलुकहरूले त्यही नाकाबाट तपाईँको चाहिँ तेल निर्यात गरिरहेका छन् भने अब
भनेपछि अहिलेको मेन पोइन्ट भनेकै त्यही छ, विश्व बजारलाई नै।
यो एक धेरै ठुलो असर पार्दैछ, धेरै ठुलो असर पार्दैछ। र त्यहाँको संसदले पास गरिसकेको केस छ होइन, माथिको निकाय जुन छ होइन, त्यो निकायले यस गरिदिने भएपछि त सकियो। अनि त्यसको प्रत्यक्ष प्राप्त यतातिर पर्छ पर्छ अभावको हिसाबले त व्यापारिक हिसाबले त अमेरिका त चौपटै हुन्छ, ध्वस्तै हुन्छ।
जस्तै हुन्छ। त्यसैले आज क्यालिफोर्निया जस्तो ठाउँका जनताहरू चाहिँ उर्लेका छन् होइन, किनभने राष्ट्रपति आफ्नो चाहिँ ट्रम्पमाथि नै अहिले हाबी भएको अवस्था छ होइन।
एकदम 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 हो,
हाम्रो पुँजी अन्त लगेर लगाउने अथवा हाम्रो अर्थतन्त्रलाई तपाईँले डामाडोल गर्न पाउनुहुन्न।
एकदम
तपाईँलाई हामीले जिताएको राष्ट्रपति बनाएकै अर्थतन्त्र बलियो हुने, हामी जनताको पक्षमा तपाईँहरू आउने, जनतामै लगानी लगाउने, यो फजुल खर्चहरू नगर्ने, विभिन्न देशमा चाहिँ आफ्नो जुन सहिष्णुता अथवा जुन एउटा चाहिँ के भन्ने त्यसलाई दादागिरी जस्तो तरिकाले जुन तरिकाले सैन्य अब चाहिँ क्याम्पहरू खडा गरिएको छ अथवा हरेक केही न केही एउटा तरिकाबाट चाहिँ जुन हाम्रा पैसाहरू डलरहरू विदेशी रहेका छन् अथवा विभिन्न देशलाई चाहिँ सहयोगको भावनामा जुन तरिकाको खेल खेलिएको छ त्योबाट टाढा हुनुपर्छ भन्ने जनताको माग पनि छ।
हजुर हजुर एकदमै। अनि त्यही त एजेन्डा लिएर गएको होइन र ट्रम्पले हिजो चुनावमा जाँदाखेरि मेरो देशका जनताहरूले तिरेको कर मेरा देशका जनताहरूका लागि नै हुनुपर्छ, यही देश होइन, त्यही
त्यो सार्वजनिक पनि भएको थियो उनकै पालामा।
कुरा राखेको हुन् र त्यसैका आधारले जनताहरूले पनि विश्वास गरेर
नेपालमै कति मिलियन डलर चाहिँ खर्च के केमा आउँदो रहेछ, अनुदान के के तरिकाले आउँदो रहेछ भनेर सबै सार्वजनिक त उनकै पालामा उनी राष्ट्रपति भएकै दिनको भोलि पर्सिपल्ट त सार्वजनिक गरे त।
थाहा छैन ओ हो गरेको छन् भने हामीले नेपालमा त्यो देख्यौँ भने त भनेका छन्।
अब यो पनि हामी बन्द गर्छौँ भनेर भने त
अनि एमसिसी गर्छु भनेर एकचोटि गरेका पनि त थिए, फेरि तपाईँको अहिले त्यसलाई चाहिँ कन्टिन्युटी दिने भने त्यस्ता तपाईँको चाहिँ अहिले विभिन्न त्यहाँबाट सञ्चालित भएका युएसबाट सञ्चालित भएका थुप्रै कति आउँछ।
होइन, आउँदो रहेछ नि त कृषिकै लागि भनेर अरबौँ पैसा आउँदो रहेछ।
अनि शिशु स्याहारका लागि तपाईँको चाहिँ युनिसेफका लागि यतातिर त कुरै नगरौँ भन्न खोजेको भने वास्तवमा यसो हेर्दाखेरि त्यो एउटा राइट्स पनि हो त्यो त्यहाँका जनताहरूको। वास्तवमा आफ्ना जनताहरू भोकभोकै मरिरहेका छन्, त्यहाँ पनि त भोकानाङ्गा छन् नि, छैनन् र? अमेरिकामा छैनन् र? डेफिनेटली छन् होइन, भोकानाङ्गा छन्। त्यहाँका जनताहरू भोकानाङ्गा हुने अनि विश्वका अन्य देशहरूमा चाहिँ नि तपाईँको आफ्नो प्रभुत्वको लागि खरबौँ खरब रुपियाँ छर्ने होइन, तपाईँको मानव अधिकार भनौँ, स्वास्थ्य भनौँ, कृषि भनौँ, के भनौँ के भनौँ, आफ्नो लठीभद्र छ अनि आफ्नो पहुँच आफ्नो देशको स्रोतलाई साधनलाई चाहिँ आफ्ना जनताका निमित्त चाहिँ प्रयोग गर्नुपर्छ। यसरी म जनताको चाहिँ तपाईँको आर्थिक समृद्धि गर्छु अथवा त्यतिकै पनि समृद्धि मुलुक त हो र पनि यो अवस्थामा पुगाउँछु अमेरिकालाई, फर्स्ट अमेरिका बनाउँछु वर्ल्डकै होइन, फर्स्ट अमेरिकन बनाउँछु भने यस खालको नारा लिएर गएको मान्छेले होइन यो जनता स्वाभाविक होइन त, हुनु पऱ्यो कि परेन?
यो गर्दाखेरि जनता आक्रोशित भएका हुन्। हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ केशव?
यस्तो के हो भन्नुहुन्छ भने अब यो वार जुन छ यो वारले तपाईँको प्रत्यक्ष भन्नुहोस् या अप्रत्यक्ष भन्नुहोस् कुनै रूपमा पनि नेपाललाई असर पार्छ। मैले अघि तपाईँलाई भनिसकेँ होइन, असर पारेको छ। आज इजरायलमा दसौँ हजार नेपाली छन्, त्यहाँ छन् अनि कुन अवस्थामा छन् होइन। अब तपाईँको चाहिँ यहाँ इरानमा 12 जना भन्ने मिडियाबाट सुन्न आएको होइन। त के हो भन्दाखेरि हाम्रा नेपालीहरू चाहे 10 जना 10,000 हुन्, चाहे 10-12 जना मात्रै हुन् होइन, हाम्रो पोलिसी राज्यले के गर्नुपर्छ भन्नुहुन्छ भने राज्यसँग त्यो हैसियत नभए पनि संसारलाई यो देशलाई त संसारले चिन्छ नि होइन। त्यसले गर्दाखेरि ती जनताहरूका निमित्त विश्व समुदायका लागि एक खालको चाहिँ तपाईँको उसले एउटा इनिसिएसन के लिनुपर्छ भने हाम्रा जनताहरू त्यहाँ छन्, कुन अवस्थामा छन्, त्यसको बारेमा अलिकति भए पनि राज्यले जानकारी राख्नुपर्छ, लिनुपर्छ, इन्क्वायरी गर्नुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ।
जानकारी राख्नु पर्यो। केही प्रथम विश्वयुद्धतिर जाने भयो भने पनि आज खाडी मुलुकमा चाहिँ पचासौँ लाख नेपालीहरू छन् होइन, ती व्यक्तिहरूलाई कसरी ल्याउने अथवा कसरी उनीहरूको रक्षा गर्ने भन्ने नीतिमा पनि उहाँहरूले सुरुवात गरे हुन्छ।
विचार गर्नुहोस् न त, विचार गर्नु होइन। यो के हो भन्नुहुन्छ भने यो उसले ओपेनली तपाईँको थ्रेट गरिसकेको छ इरानले अमेरिकालाई, तेरा जहाँ जहाँ बेस क्याम्पहरू छन् म त्यहाँ आक्रमण गर्छु।
नेपाली जाति फेरि त्यही त्यही ठाउँमा छ,
अब हेर्नुहोस् त तपाईँको त्यो गल्फ कन्ट्रीमा लगभग 10 लाख नेपाली छन्, त्यो तपाईँ कतारमा मात्रै 3.5 लाख 4 लाखको हाराहारी भने हाराहारी भन्ने मानौँ 4 भनेपछि अब विचार गर्नुहोस् त त्यहाँ वार भयो, अहिले बेस क्याम्पमा मात्रै गरेको छ, वास्तवमा साँच्चै वार गर्ने हो भयो भने त भोलि त गाह्रो होला नि त।
5 लाखभन्दा माथि भनेको छ। साउदीमा होला 10 लाख,
अमेरिकाले पनि वार गर्ला, यसले पनि वार गर्ला, यसले पनि गर्ला, अनि के होला त त्यहाँ नेपाली जनता छन् नि।
इजरायलले पनि गर्ला,
यसका बारेमा यो देश राज्य गम्भीर हुनुपर्छ। यो केवल यो चिङ्गार भन्छ नि तपाईँको चाहिँ आगो बन्न भयङ्कर ठुलो डर लाग्नलाई त नि एउटा काँटीको काण्ड हुन्छ, एउटा झिल्कोले पनि काम गर्छ।
कोर्दैखेरि पुग्छ, पुर्याइदिन्छ,
त्यसले गर्दाखेरि यो झिल्को भनेर झिल्को त हो नि भनेर वास्ता नगर्ने होइन, वास्ता नगर्ने नगर्नु होला।
केही हुँदैन भनेर व्यवस्था गरेर
भोलि नेपालका नेपालीहरू जनताहरूको जीवधनको सुरक्षाका निमित्त राज्यले खेल्नुपर्ने भूमिका निमित्त अहिले नै राज्य सचेत होस्। यो तपाईँको टिभीको च्यानल माध्यमबाट म राज्यलाई पनि भन्न चाहन्छु, यो केवल चाहिँ इजरायल र इरानको युद्ध मात्रै होइन, इजरायलमा मलाई 10,000 त छन् नि अथवा इरानमा हाम्रा 12 जना मात्रै छन् भनेर नसोच्नु होला।
त्यो नसोच्नुहोस्,
भोलि यो सिज फायर मलाई लाग्दैन यसले कन्टिन्युटी पाउँदैन भन्ने कुरो होइन, किनभने यहाँ कुनै पनि दुईटै पक्षको स्वार्थ सिद्ध भएको छैन, अमेरिकाको स्वार्थ पनि सिद्ध भएको छैन, इभन इराकको स्वार्थ सिद्ध पनि भएको छैन, इजरायलको पनि नभएका हिसाबले यो युद्ध रोकिएला, यहीँ थामिएला होइन भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। सम्भवतः युद्ध रोकियोस् होइन, यो यसले चाहिँ निम्त्याउने अन्तर्राष्ट्रिय रूपमा सबैलाई निम्त्याउने जुन एक खालको चाहिँ दुःखद परिणाम हुनसक्छ। भोलि तपाईँको चाहिँ न्युक्लियर वेपन्सहरूको युज भयो भने त के होला र है। त्यस कारणले त्यतातिर हामी त्यतातिरको कल्पना नगरौँ, तर त्यसको सुरुवात भइसकेको भान भएको छ। त्यसर्थ राज्यले आफ्ना नागरिकका बारेमा, तिनीहरूको जीवधनका बारेमा सोचेर केही त्यस पक्षमा चाहिँ केही न कुनै न कुनै रूपमा चाहिँ इनिसिएसन लियोस् भन्ने म चाहन्छु भरतजी। र यी नै हुन् कुराहरू, अन्तर्राष्ट्रिय कुराहरू पनि, अब युरोपियन युनियनका कुराहरू, रसियाका कुराहरू पनि अब हामी अलि लास्टमा पनि अलिकति मैले भनिहालौँ। रसियामा पनि तपाईँको आफ्नो विचार रसियाले प्रष्ट राखिसकेको छ, उभिएको छैन। जसरी इजरायलको पक्षमा अमेरिका उभिएर वारै गर्यो नि, हान्यो नि, त्यसरी रसियाले उभिएको छैन। तर उसले 7 जना आफ्ना स्कलरहरूलाई, विद्वानहरूलाई, जो कोही साइन्टिस्ट छन्, कोही इकोनोमिस्ट छन्, कोही तपाईँको फिलोसफरहरू छन्, उनीहरूको माध्यमबाट आफ्ना म्यासेजहरू 22 जुनमै मलाई लाग्छ जुन 22मा नै सम्प्रेषण गरिसकेको छ। ऊ खुलेर नलाए पनि उसको सपोर्टमा भित्री रूपमा ऊ इभन तपाईँको चाहिँ ऊ न्युक्लियर परमाणु हतियार पनि दिन सक्ने होइन, दिने अवस्थामा उपस्थित भएको छ।
भित्री रूपमा
तपाईँको रसिया पनि छ, आन्तरिक रूपमा चाइना पनि छ। र मलाई लाग्छ ऊ त खुलेरै आइसकेको छ, जति पनि खुल्ने प्रवृत्ति छ उत्तर कोरियाको। त यो कुरामा पनि तपाईँ हामीले यो कुराको बारेमा पनि सोच्नुपर्छ। यदि त्यो भइदियो भने त तपाईँ हामी कसैले चाहेर पनि त्यसो
युद्ध रोक्नेवाला छैन।